पहिलो कुरा त भर्ना शुल्क लिन नमिल्ने भन्ने कुरा र कुन कुन शुल्क लिन मिल्छ मिल्दैन भन्ने कुरा हाम्रो शिक्षा नियमावलीमा प्रष्ट रूपमा चाहिँ लेखिएको छ। हामीले भर्ना शुल्क लिन मिल्दैन भनेर भन्दै गर्दाखेरि पनि त्यो हामीले नयाँ नियम नयाँ कानुन बनाएर भनेको कुरा होइन। शिक्षा नियमावली अनुसारै भर्ना शुल्क एकचोटिभन्दा बढी लिन मिल्दैन भन्ने कुरा नै हामीले त्यो सूचना गरेका हौँ। कुनै तोकिएको भन्दा बढी र तोकिएको भन्दा बाहेक कानुन विपरीत कुनै विद्यालयले त्यसरी शुल्क लिइरहेको छ भने त्यसको रेगुलेटरी बडी भनेको स्थानीय तह हो कक्षा 12 सम्मको लागि। त्यसले गर्दाखेरि धेरै नै थुप्रै गुनासो आएको हुनाले हामीले गत सोमबार काठमाडौँ महानगरपालिकाको मेयरज्यू, ललितपुर महानगरपालिकाको मेयरज्यू, हाम्रो नगरपालिका र गाउँपालिका मेयर्स फोरमका अध्यक्षज्यूहरू लगायत सम्बन्धित पदाधिकारीहरूलाई बोलाएर पनि हामीले जानकारी गरायौँ। थुप्रै गुनासोहरू आइरहेका छन्, विशेष गरी चाहिँ शुल्क बढी भएको र कति ठाउँमा सामुदायिक विद्यालयहरूले पनि शुल्क माग गरेको भन्ने गुनासोहरू धेरै आइरहेका छन्। रेगुलेटरी बडी तपाईँहरू स्थानीय तह हो, आएका यो गुनासोहरू तपाईँहरूकोमा पठाउने मेकानिजम पनि हामीले गरेका छौँ, त्यो हामी तपाईँहरूका पठाउँछौँ पनि। यदि तपाईँहरूले कुनै एक्सन लिन चाहनुहुन्छ, त्यसमा सङ्घीय सरकारको कुनै किसिमको पनि मद्दत चाहिन्छ, शिक्षा मन्त्रालयको चाहिन्छ, गृह प्रशासनको चाहिन्छ, अन्य कुनै प्रशासनको कुनै पनि मद्दत चाहिन्छ भने हामीलाई एउटा फोन गर्नुहोस्, हामी तुरुन्त एक्सनमा जान्छौँ। तपाईँहरूको जिम्मेवारी हो, तपाईँहरूले यो रेगुलेटरी बडीको हिसाबले कसरी रेगुलेट गर्ने, उहाँहरूलाई कसरी कानुनको दायरामा ल्याउने, त्यो अगाडि बढाउनको लागि हामीले अनुरोध गऱ्यौँ। उहाँहरू पनि एकदमै सकारात्मक हिसाबमा हामीले त्यसलाई एकदमै संवेदनशील भएर हामीले त्यसलाई बुझेका छौँ, हामी कारबाही पनि गर्छौँ भनेर स्थानीय तहका मेयरज्यूहरू, मेयर फोरमका अध्यक्षज्यूहरूले प्रतिबद्धता पनि हामीलाई गर्नुभएको छ।
भनेको तिर्नेहरूको फी फिर्ता हुन्छ?
त्यो हाम्रो त्यस मैले भनेको जसरी नै त्यसको रेगुलेटरी बडी स्थानीय तह हो। हाम्रो आएको गुनासो हामीले पठाउने भनेको पनि स्थानीय तहमा हो। स्थानीय तहलाई एक्सन लिने बेलामा सङ्घीय सरकारको कुनै किसिमको मद्दत चाहिन्छ भने हामी तुरुन्त एक्सनमा उत्रिन चाहिँ हामी तयार छौँ, हामीले गर्छौँ भनेर उहाँलाई भनेका पनि छौँ।